दर्शकबिन नमस्कार। अहिले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको बर्खास्त र हितेन्द्रदेव शाक्यको नियुक्तिको विषय पेचिलो बनिरहेको छ। कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणमा परिणाम दिने गरी काम गरिरहेका थिए। घाटामा रहेको प्राधिकरणलाई नाफामा लगेको श्रेय पनि कुलमान घिसिङलाई नै जान्छ। नेपालमा लोड सेडिङ मुक्त गराउनको लागि कुलमान घिसिङले खेलेको सशक्त र समन्वयकारी भूमिकाबाट कतिपय नेपालीले घिसिङलाई उज्यालो नेपालको नायक पनि भन्ने गरेका छन्। जनस्तरबाट उठेका कतिपय पारदर्शिताका प्रश्नमा पनि उनी जवाफदेही नै छन्। तर पछिल्लो समय आफ्नो कार्यकाल सकिन करिब 3 महिना बाँकी रहँदै उनलाई मन्त्री परिषदको बैठकले बर्खास्त गर्यो। कतिपयले यसलाई प्राधिकरणभित्रको राजनीतिक चलखेल भनेका छन् भने कतिपयले कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्का बीचको प्रतिष्ठाको लडाइँ पनि भनेका छन्। तर प्राधिकरणमा राम्रो काम गरिरहेका कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकले बर्खास्त गरेको छ। आखिर किन? आज म यी र यस्तै प्रश्न सोध्नेछु ऊर्जा व्यवसायी कृष्ण भण्डारीलाई। विगत करिब 30 वर्षदेखि ऊर्जा क्षेत्रमा काम गर्दै आउनुभएको ऊर्जा व्यवसायी कृष्ण भण्डारीसँग आज म डिप डायलग गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि कृष्ण भण्डारीलाई स्वागत गरौँ। सर, खास गरी नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ बर्खास्त हुनुभयो र हितेन्द्रदेव शाक्य नियुक्ति हुनुभयो, यो प्रक्रियालाई कसरी हेर्नु भएको छ?
अब यो सरकारको निरन्तर प्रक्रियागतका कुराहरू हुन् होइन। अब यो फेरि यो अदालतमा, यो विषय अदालतमा प्रवेश गरिसकेको हुनाले अब मैले अहिले तुरन्त टिप्पणी गरिहाल्नुपर्ने अवस्था हुन नपर्ने हो। तैपनि मलाई के लाग्छ भने अब उहाँ दुवै व्यक्तित्व पनि काबिलै हुनुहुन्छ। कुलमान घिसिङका पनि राम्रा पक्षहरू धेरै छन्। अब हितेन्द्रजी पनि राम्रो एउटा प्राविधिक, उहाँ पनि एउटा दुर्गामा एक्सपर्ट हुनुहुन्छ। हामीलाई लाग्छ उहाँहरू पनि राम्रै काबिल व्यक्तित्वहरू हुन्। अब यो खास चाहिँ नि यो सरकारको निरन्तर गर्ने प्रक्रियाको रूपमा मैले हेरेको छु यसलाई।
कतिपय प्रश्नहरू चाहिँ ऊर्जा व्यवसायीलाई पनि तेर्सिँदो रहेछ क्या, ऊर्जासँग सम्बन्धित भएको कारणले गर्दा। किन भन्दाखेरि ऊर्जा क्षेत्रमा त सबैभन्दा अनुभव तपाईँहरूलाई पनि छ, तर कार्यकाल सकिनुभन्दा केही महिना अघि मात्र बर्खास्त हुनु यो एउटा असक्षमता भन्दा नि प्रतिष्ठाको लडाइँ होइन र?
होइन, कहिलेकाहीँ यो एक दिनको, एक घन्टाको, एक महिनाको नि महत्त्व हुन्छ होइन। मैले अघि पनि यसलाई फेरि दोहोऱ्याएँ, यो सरकारी प्रक्रियागत कुराले अब त्यसले केही अर्थ राख्दैन। अब 4 महिना उहाँ हो, उहाँको चाहिँ नि यो साउन महिनाको उहाँको कार्यकाल साउन महिनासम्म थियो होइन। त्यो भएको हुनाले अब त्यो अब सरकारले अब कुनै त्यसलाई चाहिँ ठानेर होला, अब अहिले चाहिँ नि त्यसलाई चाहिँ नि उहाँहरूले अब बर्खास्त त के भन्ने, मैले यसलाई बर्खास्त चाहिँ नबनाऊ, अब यो सरकारको आफ्नो प्रक्रियागत चाहिँ नि को कार्य हो भन्ने मलाई लाग्छ।
तपाईँ हाइड्रो व्यवसायी पनि हो, तपाईँ लामो समयदेखि हाइड्रो व्यवसायमा काम गर्दै आउनुभएको छ, लगानी गर्दै आउनुभएको छ। तपाईँले चिनेको विद्युत प्राधिकरण कुन रूपमा अगाडि बढिरहेको थियो?
होइन, अब यो नेपाल विद्युत प्राधिकरण एउटा यस्तो संस्था हो, अब यसलाई हामीले यसलाई सर्भिस, यसलाई चाहिँ सेवामूलक संस्था पनि हो यो वास्तवमा, किन सरकार नाफा र घाटामा धेरै चल्दैन होइन। त्यो भएको हुनाले यो नेपाल विद्युत प्राधिकरण सेवामूलक संस्था भएको हुनाले अब कुनै बेला त त्यही प्राधिकरण घाटामा चल्दाखेरि पनि करिब 27-28 अर्ब रुपियाँ नोक्सान हुँदा पनि सरकारले राइटअप गरे उदाहरणहरू पनि यहाँ छन् होइन। त्यो भएको हुनाले अब उहाँको कार्यकालमा, कुलमानजीको कार्यकालमा आएर केही सकारात्मक पक्षहरू पनि राम्रै भएका छन्, नभएको भन्न मिल्दैन। यसलाई चाहिँ नै के भने नेपाल विद्युतीकरण चाहिँ सुधार्नको अवस्थामा चाहिँ पुग्ने क्रममा चाहिँ पुगेको छ। त्यहाँमाथि विशेष त अब हाम्रो त अब एकाधिकार अब नेपाल यो प्राइभेट सेक्टरलाई हाइड्रो पावरको विद्युत खरिद सम्झौता अनुसार चाहिँ विद्युत खरिद गरिदिन्छ नेपाल विद्युत प्राधिकरण हो, हामी उत्पादन गर्छौँ, उहाँहरूले किनिदिनुहुन्छ। त्यो भएको हुनाले अब हाम्रो कारणले पनि नेपाल विद्युत प्राधिकरण नाफामा गयो वास्तवमा। कसरी भने अब अहिले हाम्रो त नेपाल विद्युत प्राधिकरणको अहिले भनौँ न सरदर हाम्रो 6 रुपियाँमा नेपाल विद्युत प्राधिकरणले विद्युत किन्छ होइन। त्यो चाहिँ नि उहाँ अब बजारमा ग्राहकलाई उपभोक्तासम्म पुग्दाखेरि त यो 12-13 रुपियाँ, त्यो पनि अब अरू अब ट्रान्सफर्मरको कसरी त्यो भोल्टेजको एम्पियरको हिसाबबाट गर्दाखेरि त काहीँ 18 रुपियाँ नि पर्छ, कोही 12 रुपियाँ नि पर्छ। जनरल्ली हामीले चाहिँ नि गर्दाखेरि 12-13 रुपियाँसम्म हामीले चाहिँ नि तिरेका छौँ। त्यो 6 रुपियाँमा हामीबाट किन्ने र प्राधिकरणले 12-13 रुपियाँ बेच्दाखेरि त नाफामा त डेफिनेटली जाने भयो।
र पनि केही वर्ष अगाडि त घाटामै थियो नि, तिर्दा पनि। दुग्ध विकास संस्थानको हेर्नुहोस् त, दुध किसानले बेच्छन्, पैसा पाउँदैनन्, महँगोमा दुध बिक्छ दुग्ध विकास संस्थानबाट, र पनि घाटामा जान्छ। तर विद्युत प्राधिकरणमा चाहिँ यो परिणाम देखियो। मैले सोध्न खोजेको के हो भने विद्युत प्राधिकरणले ऊर्जा व्यवसायीहरूसँग कुन रूपमा सहकार्य गरिरहेको थियो, कुन रूपमा समन्वय गरिरहेको थियो भनेर सोध्न खोजेको।
होइन, अब ठिक हो। अहिले नेपाल अहिले यो निजी क्षेत्र अहिले यो अवस्थामा नआएको भए अहिले लगभग हाम्रो 75 देखि 80% नै निजी क्षेत्रको योगदान छ होइन। त्यो कारणले पनि अहिले चाहिँ नि अब अहिले लगभग हाम्रो चाहिँ 3400-3500 मेगावाट चाहिँ नि हामीले बिजुली उत्पादन गरिसकेका छ। त्यसमा चाहिँ नि 80% लगभग हिस्सा त प्राइभेट सेक्टरको भएको हुनाले अब निश्चय पनि अब नेपाल विद्युत प्राधिकरण र हाम्रो निजी क्षेत्र भनेको यो एउटा नङ्ग्रो मासुको सम्बन्ध हो। किनभने अब फेरि हाम्रो मोनोपोली निकाय भन्ने पनि अब जे भए पनि हाम्रो विद्युत खरिद गर्ने निकाय होइन त नेपाल विद्युत प्राधिकरणको। त्यसैले अब समन्वय त डेफिनेटली हुनैपर्छ। त्यसमा
समन्वयमा तपाईँहरूको चित्त दुखेको थियो कि थिएन भनेर मैले सोध्न खोजेको।
चित्त त दुखेकै छ। अब तपाईँको अहिले जुन किसिमले चाहिँ अहिले जस्तै अब पिपिए भनौँ न आज 12-13 हजार चाहिँ पिपिएको लाइनमा छन् होइन, त्यो पिपिए हुन सकेका छैन होइन आजका दिनसम्म। मैले त सरकारलाई के भन्छु भने यो विद्युत खरिद बिक्री पहिला मेरो जहिले पनि म के भन्ने गर्छु भने ग्राहक पहिला ग्राहक खोज्ने कि यो बजार चाहिँ नि खोज्ने सुनिश्चित गर्ने भन्ने कुरा हो। त्यस कारणले यो अन्तर सम्बन्ध छ। त्यस कारण पहिला चाहिँ के भने माल तयार गर्नु पऱ्यो अनि ग्राहक आउने हो माल खोज्न। त्यस कारण हामीसँग मालै छैन भन्नाको मतलब विद्युतै छैन भने अब हामी कसरी चाहिँ यो देशको चाहिँ आर्थिक उलटपुलट गर्न सकिन्छ? सकिँदैन। त्यो भएको हुनाले हामीले अहिले आजकै दिनमा भोलि विद्युत खरिद बिक्री सम्झौता गरे पनि तपाईँ भोलि नै यो ड्रास्टिक मतलब के अरे बत्ती उत्पादन हुने त होइन, यसको टाइम लाग्छ होइन।
तपाईँको आशयले भने पछाडि ऊर्जा व्यवसायीहरूको चित्त पनि दुखेको रहेछ कुलमान घिसिङप्रति अथवा विद्युत प्राधिकरणप्रति। किन भन्दाखेरि कतिपय कामहरू हुन बाँकी छैन, उहाँ चाहिँ पेलेरै अगाडि बढ्नुभएको भन्ने बुझियो।
होइन, अब त्यो कुरा भन्दा पनि अब म एउटा हाइड्रो पावरको चाहिँ आइपिपीको एउटा प्रवर्धकको हिसाबले मैले सन्तुलित हिसाबले बोल्नुपर्ने हुन्छ। मैले अहिले ठ्याक्कै चाहिँ त्यही भन्न सकिनँ। अब अलिकति समन्वयको केही न केही अभाव चाहिँ निश्चय पनि छ, तर सुधारोन्मुख भइरहेछ भन्ने कुरो मलाई लाग्छ।
परिणाममा चाहिँ सुधार देखियो, तर आन्तरिक कुरा जुन देख्न सकिँदैन, जस्तै सम्बन्धका कुरा भयो, समन्वयका कुरा भयो, तिनमा चाहिँ कार्यकारी निर्देशक अहिले त पूर्व पनि भइसक्नुभयो, निवर्तमान पनि भइसक्नुभयो, उहाँ चुक्नु नै भएको हो भन्ने तपाईँको निष्कर्ष।
होइन, अब त्यो एउटा कुरा उहाँ कहाँ चाहिँ कुलमानजी चाहिँ नि कहाँ एउटा अब चुक्नु भयो भन्छु म। अझ पनि म किन भन्छु, म एउटा आइपिपीको हिसाबले मैले के भन्नु, विद्युत खरिद बिक्री सम्झौता उहाँले आजका दिनमा कमसेकम 4 वर्ष जति भइसक्यो। उहाँ जुन दिन प्राधिकरणमा आइसक्नु त्यो बेलादेखि पिपिए चाहिँ नि त्यही हाम्रो ऊर्जा मन्त्री चाहिँ हाम्रो के लिङ्गदेलज्यू राप्रपाको लिङ्गदेलज्यूले आएपछि 12-13 कति 1500 मेगावाट उहाँले खुला गर्नुभयो, त्यसपछि ठ्याक्कै बन्द भयो। त्यस कारणले यो ढिला भयो क्या। विद्युत खरिद बिक्री जो जो आइपिपीहरू आएर त्यहाँ चाहिँ एप्लिकेसन दिएका छन् त्यो विद्युत खरिदको लागि ढोका खोलिदिनु पर्थ्यो, त्यो खुल्न सकेन। त्यसले गर्दा हामी चाहिँ अझ पनि जुन किसिमले त्यो रफ्तारमा निजी क्षेत्र जान्थ्यो नि त्यहाँ ब्रेक लाग्यो। त्यस कारणले यो तुरुन्त चाहिँ नि पिपिए खरिद गर्दा के अरे सम्झौता गरिदिएको भए कमसेकम आइपिपीहरूले पनि लगानीको लागि सुनिश्चित गर्ने वातावरण बनाउन सक्थे, दौडधुप गर्थे, अब कहाँ कहाँबाट लगानी ल्याउन सकिने हो, त्यो संयोजन गर्ने चाहिँ एउटा ढोका खुल्थ्यो, त्यो ठ्याक्कै तगारो लाग्यो। त्यो भएको हुनाले यसलाई चाहिँ नि पिपिएमा चाहिँ नि उहाँ चुक्नु भएकै हो।
पिपिए रोकिँदा कसलाई फाइदा र कसलाई बेफाइदा?
अब यो समग्रमा मैले भन्दाखेरि अब आइपिपीले त नोक्सान भएकै छ, लगानीकर्तालाई नै नोक्सान भएकै छ र यसले समग्र हाम्रो अर्थतन्त्रलाई नै यसले आघात पुर्याइरहेको छ। किन हाम्रो अहिलेको जे जस्तो भने अर्थतन्त्रको मेरुदण्डको रूपमा त हामीले ऊर्जालाई नै मानिन्छ होइन। त्यो भएको हुनाले अब ऊर्जालाई नै त्यहाँ चाहिँ तगारो लगाइदिएपछि त तपाईँको नेपालको अर्थतन्त्र त कहाँ पुग्ने हो, पुग्न नसक्ने अवस्था आयो। त्यस कारण आज 13,000 मेगावाट भनेको त तपाईँको अब त्यो बेलामा खोलिदिएपछि आज कमसेकम त्यो भनौँ न ल 13,000 मेगावाटमा कमसेकम 50% चाहिँ विद्युत उत्पादन भइसक्दा पनि नेपालको अर्थतन्त्र कहाँ पुग्थ्यो भन्ने कुरा त्यो महत्त्वपूर्ण पाटो थियो कि त्यसमा चाहिँ नि नेपाल विद्युत प्राधिकरणले अलिकति चाहिँ बुझ्न सकेन भन्ने मलाई लाग्छ।
अर्को कुरा, तपाईँहरू जस्तो जो ऊर्जा क्षेत्रमा अथवा नेपालमा लोड सेडिङ अन्त्य गराउनको लागि तपाईँहरूको पनि अहम भूमिका छ। यदि तपाईँहरूले विद्युत उत्पादन नगरिदिएको भए आज लोड सेडिङ अन्त्य हुँदैन थियो।
अब कुलमान घिसिङकै कुरा गर्दाखेरि उहाँले चाहिँ तपाईँहरू जस्तो ऊर्जा व्यवसायीले छायामा पारेर त्यसको श्रेय चाहिँ आफैले लिन खोज्नु भएको भन्ने पनि तपाईँहरूको एउटा बुझाइ हो।
होइन, उहाँको अब केही कुराहरू अब मैले अघि पनि भनेँ होइन, अब मान्छेको सबै कुराले के अरे मान्छे सुसज्जित हुन सक्दैन, काहीँ न केही अब त्यसमा चाहिँ त्रुटि पनि हुन्छन्, के हुन्छ सच्याउने एउटा चाहिँ मौका उहाँलाई धेरै आएको थियो, त्यो सच्याउने प्रयास पनि गर्नुभएको जस्तो मलाई लाग्छ। तर जुन किसिमको म अझ पनि के भन्छु भने अहिले नेपालको यो जलविद्युतको इतिहास हामीले हेर्दाखेरि मैले अनुभव गर्दाखेरि 48 सालमा बनेको कानुन यो कानुन 48 सालमा बने, के अरे 49
समय 49मा बनेको छ, समय सापेक्ष भएको छ कि छैन?
हो। त्यो कानुन चाहिँ तपाईँको यस्तो चाहिँ के भने प्राइभेट सेक्टरलाई फ्रेन्डली कानुन थियो क्या, त्यो ऐन थियो, त्यो ऐनलाई टेकेर हामी अहिले आएका हौँ। किन त्योभन्दा अगाडि 48 सालमा त नेपाल श्री 5को सरकारको चाहिँ ऊ थियो, निजी क्षेत्रलाई त्यहाँ प्रवेश थिएन। त्यो ऐन आइसकेपछि अनि हामी प्राइभेट सेक्टर गएको हुनाले अब हामीले त्यो कानुन चाहिँ नि निजी क्षेत्र फ्रेन्डली कानुन थियो क्या त्यो त्यतिखेर। त्यो कारणले आजको यो अवस्थामा हामी आउन सकेका छौँ। त्योपछि बिचमा 10 वर्षमा त द्वन्द्वकाल भयो होइन, विषम परिस्थितिहरूको हामीले चाहिँ त्यसमा सामना गर्नु पर्यो होइन। त्यसो अस्थिरता, त्यो 66-63मा जनआन्दोलन सुरु भयो, अब कहिले यो कोभिड आयो होइन, नाकाबन्दी भयो। अब यी हरेक चाहिँ नि हामीले बेहोर्नु पर्यो, यी कुराहरू बेहोर्नु पर्यो। त्यसले गर्दाखेरि पनि यस्ता बावजुदमा पनि निजी क्षेत्रले आज 3400-3500 मेगावाट चाहिँ विद्युत उत्पादन गर्नु सक्नु यो ठुलो चाहिँ उपलब्धि मान्नुपर्छ। र त्यही सिलसिलामा अहिले सरकारले त के गर्नु पर्यो भने यसलाई चाहिँ नि यो खालि यो रेगुलेटिङ गर्ने होइन कि रेगुलेटिङ भन्दा पनि फेसिलिटेटरको भूमिका, अभिभावकको भूमिका हुनुपर्थ्यो। र निजी क्षेत्र र सरकार र निजी क्षेत्र भने नङ्ग्रो मासुको सम्बन्ध हो। यो वास्तवमा यसलाई निजी क्षेत्र भन्न पनि पर्दैन। हामीले त फेरि यो अरू जस्तो सिमेन्ट कारखाना, उद्योग, कल कारखाना जस्तो विषय होइन यो त डेभलपमेन्ट पनि हो, पूर्वाधारको विषय पनि हो। यो त तपाईँको सरकारलाई भोलि 30 वर्षपछि सरकारको उसमा चाहिँ जाने हो यो होइन। हामीले त्यो बेलासम्मको भोगाधिकार लिएको हो 30 वर्षसम्मलाई। त्यसपछि त सरकारलाई हस्तान्तरण गर्ने विषयलाई यसलाई तगार लाउनु पर्ने केही विषय नै छैन। एउटै के भने यो अन्तिम यसो गोल के भने बत्ती बाल्ने हो। त्यो बत्ती बाल्ने वातावरण त हामीले गर्ने होइन नि त, सरकारले गर्नुपर्ने हो। त्यो कुरामा चाहिँ कमी भएको छ, पक्का हो।
हामी व्यक्ति विशेष नजाउँ, एउटा प्रसङ्ग र अहिले जल्दो बल्दो विषयमा हामीले बहस गरिरहेको छौँ। अहिले अदालतमा कुलमान घिसिङ पनि जानुभएको छ, हितेन्द्र देव पनि जानुभएको छ। मुद्दा के होला? कुलमान घिसिङ फर्किने सम्भावना कति होला?
त्यो जे होला भोलि अदालतले भन्ने कुरा हो, मैले यसमा के टिप्पणी गर्ने होइन। अब किनभने अदालतमा प्रवेश गरिसकेका विषयलाई मैले यो अनुमान गर्ने यसो होला कि उसो होला कि भन्ने मैले त्यो अनुमान गर्न पनि सुहाउँदैन होइन। अब एउटा अदालतको चाहिँ भोलि मानहानि होला के होला त्यतातिर हामी नजाउँ।
तपाईँसँग लामो ऊर्जा क्षेत्रको अनुभव छ, अब भनिदिनुहोस् त नेपालमा लोड सेडिङ फर्किन्छ कि फर्किँदैन?
ल नेपालमा तपाईँले एउटा कुरा म आज यो तपाईँको सम्मानित यो एउटा मिडिया उसबाट चाहिँ मैले के भन्न चाहन्छु भने उपभोक्ताहरू सबैलाई चाहिँ ग्राहकहरूलाई के भन्न चाहन्छु, यसले चाहिँ नि ऊर्जा क्षेत्रलाई चाहिँ नि तपाईँको एउटा नयाँ ढोका चाहिँ खोलिरहेको छ जस्तो मलाई लाग्छ।
त्यो ढोका भनेको अलि स्पष्टसँग भनिदिनुहोस् न। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अब लोड सेडिङ जुनसुकै हितेन्द्र देव मात्र होइन अरू जुनसुकै पात्र आए पनि लोड सेडिङ फेरि फर्किने सम्भावना छ कि छैन?
यसमा भन्न मैले खोजिरहेको थिएँ। अब यो नेपालमा लोड सेडिङ म अझ पनि तपाईँलाई यहाँ यो सम्मानित एउटा मिडिया उसबाट म के भन्न चाहन्छु, नेपालमा लोड सेडिङ समाप्त भएको छैन। किनभने म किन भन्छु भने नेपालमा अब तपाईँको आज हाम्रो यो अर्थतन्त्र जुन किसिमको एउटा गतिशील अवस्थामा जानुपर्ने त्यो किन गएन भने ऊर्जाकै कारणले हो, ऊर्जाको अभावकै कारण हो। अब आज 3400 मेगावाट छ नि, अब हाम्रो लाखौँ 1 लाख मेगावाट 2 लाख मेगावाटको हामी आकलन गरिरहेका छौँ। आज हामीले टोटल इन्स्टल क्यापेसिटीको 3% पनि विद्युत उत्पादन गर्न सकेका छैन भने तपाईँको कसरी चाहिँ हामी लोड सेडिङ समाप्त भएको छैन। अब यहाँ आयो सरकारले हामीले चाहिँ 99% विद्युतको पहुँच पुर्यायौँ भनेर अब एउटा चाहिँ नि घोषणा गरेको छ होइन।
त्यो हल्ला हो कि सत्य हो कि मिथ्या हो कि के हो?
पहुँच पुग्यो, तर त्यो कुन कुन स्तरको बिजुली त्यहाँ जानुपर्ने हो, क्वालिटी त्यो पुगेको छैन।
अलि स्पष्ट भनिदिनुहोस् न सर, किन भन्दाखेरि लोड सेडिङको अन्त्य भइसकेको छैन भनेर भन्नुभएको छ। यो भइरहेको पहुँच घट्छ कि अथवा यो भइरहेकै अवस्थामा ह्रास आउँछ कि भन्न खोजेको मैले।
भोलि यही गतिमा चाहिँ गयो भने ह्रास पनि आउन सक्छ। जस्तै यो पिपिए चाहिँ खोलिदिनु पर्यो, त्यो पिपिए खोलियो भने त लोड सेडिङ किन समाप्त, लोड सेडिङ त हुँदै हुँदैन नि। अहिले 12-13 हजार मेगावाट जुन अहिले पिपिए खोल्ने बित्तिकै त विद्युत उत्पादनतर्फ चाहिँ प्राइभेट सेक्टरहरू अगाडि बढिहाल्छन् होइन। त्यसको लागि अब सरकारले त के गर्नु भने वैदेशिक लगानी ल्याउने हाम्रो एउटा सहजीकरण गर्ने त भनेको छ, तर के भने त्यो कार्यान्वयन नै भएको छैन। म त वैदेशिक लगानी भन्दा पनि वैदेशिक अनुदान ऋण चाहिँ दिनु पर्यो, अब सहजीको के अरे सहुलियत ऋण, अनुदान त नभनौँ, प्राइभेटलाई अनुदान भन्न अलिकति उपयुक्त नहोला, किन प्राइभेट भनेर मुनाफामुखी हुन्छ। त्यसैले अनुदान भन्दा पनि सहुलियत ऋण ल्याउने वातावरण राज्यले बनाइदियो भने अहिले यो 12-13 हजार मेगावाट बिजुली चाहिँ उत्पादन गर्न सक्छ र लोड सेडिङ समाप्त हुन्छ। लोड सेडिङ आजको दिनमा समाप्त भएको छैन।
ऊर्जा व्यवसायीहरूले चाहिँ ऊर्जा मन्त्री दीपक खड्कासँग पनि संवाद गर्नुभएको होला, अहिलेको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यसँग पनि संवाद गर्नुभएको छ होला। उहाँको मनोविज्ञान के पाउनु भएको छ यो पिपिएको सवालमा चाहिँ?
होइन, म त अब हितेन्द्र शाक्य पनि एउटा नेपालको काबिल एउटा चाहिँ एउटा हुनहार एउटा युवा प्रतिष्ठित लाग्छ मलाई, उहाँ राम्रो मान्छे पनि हो। त्यसै कुलमानको चाहिँ अब व्यवस्थापन पक्ष उहाँको पनि नराम्रो होइनन्, राम्रै छ।
कुलमान घिसिङको सामु
तर उहाँको अलिकति कन्ट्रोल भएको छ। उहाँ चाहिँ रोनाल्डो, अब रोनाल्डोको हिसाबबाट चल्नु भएको थियो कुलमानजी होइन। फुटबलको मैले उदाहरण दिने भने उहाँ चाहिँ नि हितेन्द्र देव शाक्यको मेसीको रूपमा हुन्थ्यो, उहाँ चाहिँ पास
भनेपछि दुवैजना खेलाडी,
गर्ने त्यो हिसाबले उहाँले पास गर्नुहुन्थ्यो, डेलिभरी गर्नुहुन्थ्यो र अरूले गोल हान्न चाहिँ सघाउ पुर्याउनुहुन्छ उहाँले चाहिँ हितेन्द्रको। उहाँ चाहिँ नि आफैले चाहिँ नि एकैचोटि गोल गर्न चाहिँ नि प्रयास गर्नुभएको थियो।
हितेन्द्रदेव शाक्यलाई पनि कुलमान घिसिङको अगाडि के गर्नुपर्छ भन्ने अथवा केही गर्छु भन्ने हुटुटी र दबाब त छ नि,
छ नि उहाँको केही रोड म्याप त पक्कै छ। उहाँ पनि एउटा चाहिँ नि प्राविधिक एउटा राम्रो मान्छे भएको हुनाले देशमा चाहिँ नि यो ऊर्जा सेक्टरमा कसरी अगाडि बढ्ने भन्ने कुरो त उहाँको नि आफ्नो एउटा कार्यदिशाहरू त पक्कै छ नि। तर उहाँले अब उहाँ आइसकेपछि त अब एक किसिमले उहाँले लर्निङ बाई डुइङ भनौँ न, अब एउटा अनुभवले के देखाउँछ भने उहाँले योभन्दा राम्रो गरेर देखाउनु पर्यो। हितेन्द्रजी त्यो त पक्कै दबाब छ, त्यो त
त्यो दबाब छ, दबाब छ। उहाँलाई पनि के गर्नु भने हुटुटी होला नि।
होइन छ पक्कै पक्कै पनि छ। उहाँ म अघि पनि मैले दोहोऱ्याएर भने उहाँको बारेमा मैले धेरै उहाँको प्रशंसा
उहाँसँग पछिल्लोचोटि संवाद कहिले भएको थियो र के संवाद भएको थियो?
मेरो खासै चाहिँ नि मेरो उहाँ म त्यसपछि अहिले उहाँ अहिले नयाँ नियुक्ति लिएर आइसकेपछि पुनर्बहाली भनौँ न भइसकेपछि त म उहाँसँग मेरो संवाद भएको छैन।
बधाई दिन त जानुभयो होला नि।
पिपिएको डिपार्टमेन्टको चिफ हुँदाखेरि मेरो चाहिँ नि भेटघाट चाहिँ नि उहाँसँग भइरहन्थ्यो र उहाँ असाध्यै सकारात्मक असाध्यै रूपको मान्छे म लाग्छ मलाई उहाँ।
ऊर्जा मन्त्रीले चाहिँ तपाईँहरू अथवा तपाईँ हाइड्रो व्यवसायीहरूलाई अथवा ऊर्जा व्यवसायीहरूलाई के आश्वासन दिनुभएको छ?
एउटा कुरा त्यहाँ के भने अहिले हाम्रो ऊर्जा मन्त्रीले अब सबै निकायसँग समन्वय गर्नुपर्ने भन्ने हामीलाई लाग्छ एउटा सुझावको रूपमा। अब किनभने अहिले ऊर्जा सेक्टरको चारवटा पिलर छ, नियमन आयोग छ, विद्युत विकास विभाग छ, नेपाल विद्युत प्राधिकरण छ, ऊर्जा मन्त्रालय छ। यो चारवटा पिलरलाई उहाँले चाहिँ एउटा त्यसलाई चाहिँ समन्वय गरेर जानुभएको भए उहाँलाई काम गर्न पनि एउटा वातावरण बन्थ्यो होला जस्तो लाग्छ मलाई। यो मेरो सुझावको कुरा हो। त्यस कारणले उहाँ पनि फेरि एउटा चाहिँ नि आफै यो भुक्तभोगी हुनुहुन्छ, यो निजी क्षेत्रको के समस्या छ कस्तो छ भनेको उहाँ आफै उहाँ हाइड्रो पावर डेभलपर हुनुहुन्थ्यो कुनै बेला। त्यो भएको हुनाले उहाँलाई धेरै कुराहरू जानकार छ हाम्रो अहिलेको ऊर्जा मन्त्रीजीलाई पनि।
पछिल्लो समय विद्युत प्राधिकरणमा चाहिँ राजनीतिकरण भएको हो। यो राजनीतिकरण भए जस्तो पनि लाग्छ बाहिरबाट हेर्दाखेरि। यसबाट ऊर्जा व्यवसायीहरूले के बुझ्ने अथवा हतोत्साहित हुने कि अझ आशा बोकेर अगाडि बढ्ने कि विद्युत प्राधिकरण जस्तो संवेदनशील ठाउँमा चाहिँ एउटा राजनीतिकरण जस्तो देखियो क्या, प्रतिष्ठाको लडाइँ जस्तो देखियो क्या? यो देख्दाखेरि तपाईँहरू के सोच्नुहुन्छ? हाम्रो भविष्य छ अथवा हामीमा केही जोस जाँगर बढेको छ अथवा हामी निरुत्साहित भयौँ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी निरुत्साहित त पक्कै हो, निरुत्साहित त हामी छौँ नै हो, नभएको भन्नु मिल्दैन। जुन किसिमले हामीले एउटा फड्को मार्नुपर्ने थियो मार्न सकिएन। अब यसलाई राजनीतिकरण भन्दाखेरि म त राजनीतिकरण हुनुपर्छ भन्छु, यो मेरो आफ्नै व्याख्या छ यसमा। किन हरेक कुराहरू ब्युरोक्रेटिक तवरबाट चाहिँ गर्ने कुरा होइन, यो पोलिटिकल निर्णय नै हुनुपर्छ। यस्ता कुराहरू दूरगामी प्रभाव पर्ने राष्ट्रिय उसको लागि चाहिँ राजनीतिक निर्णय नै उपयुक्त हुन्छ। तर त्यो राजनीतिक निर्णय कसरी भइरहेछ, कस्तो तरिकाले भइरहेछ भन्ने इम्पोर्टेन्ट हुन्छ होइन। त्यस कारणले राजनीतिकरण हुनु जरुरी छ।
राजनीतिकरण हुन जरुरी छ। अनि राजनीतिक व्यक्ति, राजनीतिक पार्टीको झन्डा बोक्ने मान्छे विद्युत प्राधिकरणमा पुग्ने कि तपाईँहरू जस्तो दिग्गज मान्छे जो 30औं वर्षसम्म यो ऊर्जा क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँहरू पुग्ने कि नपुग्ने?
अब राजनीति यहाँले इङ्कित गर्नुभएको विषयलाई मैले बुझ्दाखेरि चाहिँ नि अब हाम्रो त यो सङ्घीयतामा अब बहुदलीय सिस्टमबाट देश चलिरहेछ। म त के भन्छु भने सारा सबै दलकै एकै ठाउँमा बसेर यो ऊर्जा सेक्टरको लागि राष्ट्रिय बहसको रूपमा के अरे राष्ट्रिय एजेन्डाको रूपमा लगेर सबै दलले यसमा कसैले चाहिँ ब्यारियर तगार नलाउने गरी राष्ट्रिय स्वार्थको रूपमा राजनीतिकरण हुनु उपयुक्त भन्ने लाग्छ कि मलाई चाहिँ।
तपाईँहरूलाई लामो अनुभव छ क्या ऊर्जा क्षेत्रको र त्यो दक्षता र क्षमता पनि छ क्या। तपाईँहरू कुनै पार्टीको प्रतिनिधिलाई विद्युत प्राधिकरणमा पुर्याउनुहुन्छ कि अथवा कुनै पार्टीले अथवा भएका पार्टीले तपाईँ जस्तो दिग्गज मान्छेहरूलाई निषेध गरेर आफ्नै कार्यकर्ता पुर्याउँछ भनेको मैले।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले चाहिँ नि नेपाल विद्युत अब हाम्रो समग्र हाइड्रो पावर सेक्टरको हाम्रो एउटा छाता सङ्गठन छ इपान भन्ने, इन्डिपेन्डेन्ट पावर प्रड्युसर एसोसिएसन, जलविद्युत उत्पादकहरूको महासङ्घ के अरे सङ्घ महासङ्घ भनौँ न, महासङ्घको प्रक्रियामा नि हामी जान चाहिँ खोजिरहेछौँ र त्यसको प्रतिनिधित्व सरकारी निकायहरूमा हुनुपर्छ भन्ने कुरा हो। किनभने आज चाहिँ हाम्रो लगभग 18 खर्ब जतिको लगानीको पोर्टफोलियो भइसकेको छ, निजी क्षेत्रले गरिरहेको छ भने त्यत्रो लगानीको चाहिँ एउटा यो क्षेत्रलाई चाहिँ उनीहरूको पनि सरकारी निकायमा प्रतिनिधित्व हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले यो किन भनेको भने यो सरकारलाई नै सहयोग पुग्छ, यो हाम्रो लागि मात्रै होइन। त्यस कारणले यो हाम्रो मात्रै स्वार्थ होइन, यो राष्ट्रिय स्वार्थ हो। यो हाम्रो मात्रै स्वार्थ होइन, यो राष्ट्रिय स्वार्थ हो। यो जलविद्युत भनेको यो पूर्वाधार भन्दा पूर्वाधारको पनि पूर्वाधार हो। यो नभइकन समग्र त अर्थतन्त्र अगाडि बढ्दैन, अघि पनि भनिसकेँ यो कुराहरू। त्यो भएको हुनाले हाम्रो प्रतिनिधित्व, समन्वय, सहकार्य, अब यसमा हामीलाई यो चाहियो ऊ चाहियो भनेर माग राख्ने विषय पनि होइन भन्छु म चाहिँ। अब यहाँ त हाम्रा साथीहरू कहिलेकाहीँ यो माग्नु पऱ्यो यो माग्नु, किन माग लाउनु? यो 30 वर्षसम्म हाम्रो चाहिँ नि सरकारले दिएको ऐन कानुन अन्तर्गत हामीले काम गरिरहेका छौँ। अब त्यसलाई त्यो आयोजनालाई के सुविधा दिनुपर्छ सरकारलाई थाहा छ, हामीलाई के चाहिन्छ हामीलाई थाहा छ भने सरकारले त यसलाई त फेसिलिटेटरको भूमिका पो खेल्ने त, माग राख्यो भनेर त आत्तिनै पर्दैन। एउटा तपाईँलाई एउटा अहिले यो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने 1 युनिट बिजुली निकाल्दा हामीले समग्र अर्थतन्त्रमा त्यसले कति प्रभाव पार्छ भन्ने कुरा इम्पोर्टेन्ट हो के। र आजका दिनमा हामीले यो सबै चाहिँ जलविद्युतमा हामी सर्वेक्षण यो अध्ययन सम्भाव्यता अध्ययन जुन गर्छौँ नि, र आजका दिनमा त्यो एउटा आयोजनाले कति चाहिँ बिजुली चाहिँ योगदान पुर्याउँछ समग्र अर्थतन्त्रको जिडिपीमा यसले के प्रभाव पार्छ भनेको अध्ययनै भएको छैन। त्यस कारणले हामीले त यसको ब्रेक इभेन्ट कहिले हो, यसको IRR internal rate of return चाहिँ कति हुन्छ र ब्याङ्कको ब्याज कसरी तिर्छौँ, कहिलेसम्म तिर्छौँ भन्ने मात्रै हामीले आकलन गरिरहेको छ। समग्र अर्थतन्त्रलाई यसले टेवा पुग्न भएन, यो खालि लाइटिङ बिजुली मात्रै बाल्ने कुरा होइन नि त यो कुरा। त्यो भएको हुनाले यसमा यो कुरो राज्यले बुझेर हामीलाई चाहिँ यो सौतिनी व्यवहार नगरोस् भने मात्रै हो। हामीले यसलाई माग राख्ने यो ले ऊ ले भन्ने कुरै होइन। सरकारले सब ल त्यहाँ त हरेक डेभलपर आइपिपीका साथीलाई बोलाएर ल तपाईँहरूलाई के मर्का पऱ्यो, हामीलाई के गर्नु, तपाईँहरूलाई चाहिँ गर्दाखेरि तपाईँहरूको हाइड्रो पावर अगाडि बढाउन सकिन्छ भनेर उहाँले 1 to 1 चाहिँ नि डेभलपरलाई बोलाएर यो सुविधा दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो सुझाव।
हामी प्रसङ्ग बदलौँ। तपाईँ कहिलेदेखि ऊर्जा क्षेत्रमा लाग्नुभयो?
यो एउटा रोचक कुरा पनि छ। यो मैले अघि पनि भने 2048 सालमा अब यो पहिला त यो पञ्चायतकै नियन्त्रणमा थियो, प्राकृतिक स्रोत साधन चाहिँ यस्तो निजी क्षेत्रले पाउने कुरा पनि थिएन। जलविद्युत सबै अब सरकारको अधिपत्यमा चाहिँ नि सुरु हुन्थ्यो। त्यो बेलामा म 48 सालमा मैले त्यसको जलविद्युतको उयो हेर्दाखेरि करिब करिब तपाईँको 175-200 मेगावाट थियो होला 48 सालको कुरा। र जब त्यो विद्युत ऐन जब बन्ने कुरा गयो, अब किनभने बहुदलीय व्यवस्था आएपछि खुला अर्थनीति, खुला चाहिँ बजारको सिद्धान्त अनुसार चाहिँ यो निजीकरण पनि प्रक्रिया त्यही बेलादेखि सुरु भयो होइन। त्यो कारणले यो प्राइभेट सेक्टरलाई पनि ढोका खोल्यान हो। त्यसपछि अनि तपाईँको यो ऐन मैले करिब करिब म 49 विद्युत ऐन 2049 आइसकेपछि मैले पहिलोचोटि जलविद्युतको लागि मैले प्रवेश गरेँ हो। पहिलो म आफूलाई अब भोटेकोशी आयो त्यो वैदेशिक लगानीमा एउटा, खिम्ती आयो वैदेशिक लगानीमा आयो, म त्यसलाई पहिलो भन्दिनँ। त्यसमा पनि सरकारले धेरै कुराहरू प्रसारण लाइन, बाटो, पूर्वाधार सबै सहयोग गरिदिएको थियो। तर हामी निजी क्षेत्रमा मैले चाहिँ मेरो पहिलो आयोजना विद्युत आयोजना त्यो बेला 7.5 मेगावाटको मेरो गृह जिल्लामा चाहिँ नि इन्द्रावती जलविद्युत आयोजना मैले सुरुवात 2054 के अरे 52 सालदेखि सुरु गरेँ।
तपाईँको व्यावसायिक पृष्ठभूमिमा जाउँ, तपाईँको बुबा अथवा तपाईँको अघिल्लो पुस्ता पनि हाइड्रो क्षेत्रमै हुनुहुन्थ्यो कि?
एउटा तपाईँले राम्रो प्रश्न गर्नुभयो। म मेरो परिवार अलिकति राजनीतिक ब्याकग्राउन्डबाट हुर्किएको परिवार हो। म कता कता म राजनीतिक पृष्ठभूमिबाटै आएको मान्छे हुँ होइन। म यो क्षेत्रमा आउँछु भन्ने कुरो मलाई अब कसरी आयो त्यो हामीलाई एउटा आश्चर्य पनि लाग्छ मलाई। त्यस कारणले म आफूलाई म व्यावसायिक भन्दा पनि म अभियानकर्ता हुँ। म यो अहिले चाहिँ नि मैले यो समग्र यो जलविद्युत क्षेत्रमा लाग्नेहरूलाई एउटा चाहिँ अभियानको रूपमा उत्प्रेरित गर्नको लागि मात्रै म चाहिँ अगाडि बढिरहेको छु। आज
त्यो तपाईँको अनुभवले बताउँछ। लामो अनुभव भएको मान्छे त अभियानमा पनि लाग्नुपर्छ र समन्वयमा पनि लाग्नुपर्छ। भने पछाडि तपाईँको अघिल्लो पुस्ता ऊर्जा क्षेत्रमा थिएन। राजनीतिकमा लाग्दा लाग्दै तपाईँ साथी सङ्गतले अथवा प्रेरणाले ऊर्जा क्षेत्रमा लाग्नुभयो है। सुरुमा कसरी लाग्नुभयो?
एकदम राम्रो प्रश्न गर्यो। म यो यसमा लागेको अलिकति पृष्ठभूमि चाहिँ म जोड्न चाहन्छु। अब त्यतिखेर जलस्रोत चाहिँ नि म चाहिँ अब यहाँलाई यहीँबाट मैले यो सम्मानित तपाईँहरूको उसबाट भन्दाखेरि म चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन। त्यो हिसाबले जिल्लामा अलिकति केही गरौँ, अब राजनीतिक हिसाबले त जिल्लामा केही गर्नै पर्ने हुन्छ। त्यो हिसाबले मैले कहाँबाट सुरुवात गर्ने, अब यो जलस्रोत ऊर्जाबाट चाहिँ नि केही देशमा केही गर्न सकिन्छ अथवा विशेष गरी मेरो जिल्लामा के गर्न सकिन्छ भन्नाले मैले मन्त्रीज्यूलाई चाहिँ त्यो बेलामा ल मन्त्रीज्यू मेरो जिल्लामा विद्युतीकरण गर्नु पर्यो र त्यहाँ चाहिँ नि त्यहाँ हाइड्रो पावर पनि मेरा त्यहाँ खोला नाला तिनवटा खोलाहरू छन्, भोटेकोशी, खिम्ती, इन्द्रावती होइन। त्यहाँ चाहिँ एउटा विद्युत उत्पादनले तपाईँले सरकारबाट सहयोग चाहियो भनेर मैले त्यहाँ चाहिँ माग गर्न थोकै लाउन गएको थिएँ।
त्यतिखेर को हुनुहुन्थ्यो ऊर्जा मन्त्री?
त्यतिखेर जलस्रोत राज्य मन्त्री चाहिँ हामी लक्ष्मण प्रसाद घिमिरे, उहाँ इन्जिनियरै हो उहाँ पनि, र यसको संवेदनशीलता उहाँलाई धेरै कुरो पनि थाहा छ। उहाँ एआइटीको चाहिँ नि इन्जिनियर हो, थाइल्यान्डबाट उहाँले चाहिँ नि पढ्नु भएको हो र उहाँले चाहिँ नि यो यसको विशेष दखल उहाँलाई ऊर्जा क्षेत्रको बारेमा उहाँको विशेष पहल पनि भयो। त्यो यो कानुन ल्याउने कुरामा, ऐन ल्याउने कुरामा नि उहाँको विशेष दखल पनि भएको थियो। त्यतिखेर लक्ष्मण प्रसाद घिमिरे हुनुहुन्थ्यो। त्यसपछि उहाँले ऐन ल्याउन प्रयास गर्नुभयो, विद्युत ऐन 2049 आयो। त्यसपछि फेरि चाहिँ नि शैलजा आचार्य 54मा मन्त्री आउनुभयो, के अरे
तपाईँले प्रस्ताव लानुभयो, त्यस पछाडि के भयो?
त्यसपछि प्रस्ताव लैसकेपछि अनि पछि अब यो अब निजी क्षेत्रले ढोका खुल्यो, त्यस कारणले सरकारको तर्फबाट काम होस् भनेर म प्रस्ताव लिएर गएँ। अब पछि चाहिँ यो ऐन 49 आइसकेपछि त निजी क्षेत्र पनि प्रवेश गर्न पाएपछि अनि मैले पहिलोचोटि दरखास्त निजी क्षेत्रको तर्फबाट इन्द्रावतीमा जलविद्युत विकास गर्ने भनेर म प्रवेश गरेँ।
पहिलो तपाईँ नै हो कि निजी क्षेत्रको अरू पनि थिए त्योभन्दा पहिला?
अब भन्न त मैले अघि पनि भने भोटेकोशी र खिम्ती त्यतिखेर अब यो अरुण आयोजना पनि आउने क्रममै थियो, त्यो ऋण सम्झौताहरू हुने क्रममै थिए, बहिनी पनि राखेको थियो ल सायद होइन। र त्यसपछि भोटेकोशी खिम्ती, किनभने त्यो लोड नेपालमा लोड सेडिङ भएको हुनाले त्यतिखेर विद्युत थिएन, नभएपछि अब यता खिम्ती भोटेकोशी र अर्को अरुण पनि आउने भएपछि त नेपालमा जलविद्युतको प्रचुर मात्रामा हुने भयो, भनेपछि बिजुली धेरै हुने भयो। भनेपछि निजी क्षेत्रलाई किन प्रवेश गराउनु पर्यो? निजी क्षेत्र आवश्यक छैन, निजी क्षेत्र सक्षम पनि छैन, विद्युत उत्पादन गर्ने यिनीहरू त लगानी ल्याउन जुटाउन सक्दैनन् भन्ने त्यो किसिमको एउटा भाष्य त्यतिखेर निर्माण भएको थियो। मतलब कोही सकारात्मक थिएन, नेपाल इभन नेपाल विद्युत प्राधिकरण पनि सकारात्मक थिएन, अरू विभिन्न निकायहरू सकारात्मक, राजनीतिक रूपमा त त्यहाँ त बहसै चल्यो।
पहिलोचोटि कुन हाइड्रोमा तपाईँ आबद्ध हुनुभयो?
म यही इन्द्रावती हो अहिले यहाँले म यसलाई भन्दै थिएँ, अब यो इन्द्रावती आयोजना नै म पहिलो ठान्छु, किनभने भोटेकोशी खिम्ती वैदेशिक लगानीका पहिलो आयोजना भए, वैदेशिक लगानीका, त्यसपछि इन्द्रावती नै पहिलो आयोजना हो यो निजी क्षेत्रको।
इन्द्रावती बाहेक अरूमा पनि आबद्ध हुनुहुन्छ तपाईँ?
म अघि पनि भने, म यो त्यहाँदेखि म एउटा चाहिँ नि अभियानको रूपमा म देशैमा सबै चाहिँ नि म त भन्छु आजका दिनमा अब मेरै अब एउटा उत्साह उमङ्ग मैले जुन किसिमले मान्छेलाई मोटिभेट गर्न सकेँ, आज कमसेकम आज त्यो कारणले आज करिब करिब तपाईँको चाहिँ नि 60-70 लाख डिमान्ड खाता खोल्न भ्याइएको छ। 60-70 लाख डिमान्ड खाता भनेको करोडौँ नेपालीहरू यो क्षेत्रमा चाहिँ नि अब आबद्ध भइसके ऊर्जा क्षेत्रमा होइन। त्यसमा त्यो ऐन त्यतिखेर त्यो 48 49मा यो ऐन नआएको भए आज हामी हाइड्रो पावरमा यति पनि गफ गर्न पाउने अवस्था थिएन। त्यो भएको हुनाले म आफूलाई पहिलो एउटा चाहिँ नि अभियानकर्ता, राष्ट्रिय अभियानकर्ताको रूपमा मैले आफूलाई चाहिँ नि परिभाषित गरेको छु। मलाई गर्व लागिरहेको छ यो कुराले।
तपाईँ 30औं वर्षदेखि ऊर्जा क्षेत्रमा काम गर्नुभएको छ, विचलित हुनु भएन। मैले सोध्न मिल्छ भने यो 30औं वर्षको यात्रामा सबैभन्दा राम्रो तपाईँले सामना गर्नुभएको काम गर्ने ऊर्जा मन्त्री चाहिँ को हो?
अब त्यो बेलामा अब एउटा कुरा मैले भन्नुपर्छ
त्यो बेलामा नभन्नु, त्यो 30 वर्ष पहिलादेखि अहिलेसम्म चाहिँ तपाईँले मनले खाएको अथवा मनले जितेको ऊर्जा मन्त्री।
होइन, अब अहिले अब मैले त विशेष गरी मैले अहिले पनि हाम्रो ऊर्जा राज्य मन्त्री लक्ष्मीप्रसाद घिमिरे उहाँ आफै इन्जिनियर, उहाँको पनि महत्त्वपूर्ण योगदान छ। त्यसपछि तपाईँको शैलजा आचार्य आएपछि पिपिए खुल्यो, विद्युत खरिद बिक्री, हामीले उत्पादन गरेको बिजुली कसले किन्ने त भन्ने निकाय। अब उहाँ जलस्रोत मन्त्री भएपछि पहिलो निर्णय उहाँले चाहिँ विद्युत खरिद बिक्री हामी चाहिँ नि सम्झौता गर्छौँ, एक एक मेगावाट गर्ने भनेर उहाँले सुरुवात गर्नुभयो। त्यो एउटा बडा रोचक छ ती कुराहरू। त्यस कारणले उहाँको अब मलाई त अविस्मरणीय क्षण चाहिँ नि मैले अब यो लक्ष्मीप्रसाद घिमिरे शैलजा आचार्य जलस्रोत मन्त्रीको कुरा गरिरहेको छु। र अर्को पशुपति शमशेर पनि हुनुहुन्छ, मेरै जिल्लाको उहाँको प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँले पनि यो मेरो इन्द्रावती जलविद्युत आयोजना उहाँकै कार्यकालमा 54 सालमा शिलान्यास गर्नुभएको उहाँले।
अरू ऊर्जा मन्त्री कोही छ त्यस्तो सम्झन लायक?
अब क्रमशः मैले अब ठ्याक्कै अब सचिवहरू त्यतिखेर ब्युरोक्राट्समा एउटा पनि महत्त्वपूर्ण अब सचिव नै हुनुहुन्छ डाक्टर किशोरबाबु अर्याल, सूर्यनाथ उपाध्याय होइन, अब उहाँहरू अब हाम्रो चाहिँ विजय शङ्कर श्रेष्ठ लगायतका अब साथी उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि ठुलो योगदान छ यो क्षेत्रमा। यो निजी क्षेत्रलाई चाहिँ प्रवेश गराउनेमा उहाँहरूको पनि ठुलो योगदान छ। र विशेष गरी तपाईँले मन्त्री नै भन्नुभयो हुनाले अहिले मैले नामै लिन पर्दाखेरि त अरू पनि उहाँहरूको
धेरै छन्, तर तापनि धेरै मध्ये केही त हुन्छ नि, के गर्न चाहेका, गर्न खोजेका र गरेका मन्त्री भन्न खोजेको।
अब धेरै चाहिँ अब भनौँ न 30 वर्षमा अब म यही त भन्छु, 30 यो म जहिले पनि अस्थिर राजनीतिको कारण पनि हामी अलिकति पछि परेका हो। किनकि एक एक वर्षमा 2 वर्षमा यहाँ के अरे 6-6 महिनामा राजनीति परिवर्तन भइरहेको हुन्छ, अब मन्त्री चेन्ज भइरहेको हुन्छ होइन। त्यस कारणले अब काम गर्ने मौका पनि कति मन्त्रीजीले राम्रोसँग पाउनु पनि भएको जस्तो मलाई लाग्दैन। तर गर्न जसले पनि उत्साह चाहिँ नि थियो, मन्त्रीहरू ऊर्जा मन्त्रालयमा काम गर्न चाहनेहरू हुनुहुन्थ्यो। अब मैले ठ्याक्कै अहिले नाम गर्ने 3 जनाको नाम चाहिँ मैले भनिहालेँ यहाँलाई होइन।
तपाईँले वर्तमान ऊर्जा मन्त्री दीपक खड्काको नाम लिनु भएन, जिल्लावासी नभएर हो कि कार्य सम्पादनको आधारमा तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ दीपक खड्कालाई?
यो पनि राम्रो प्रश्न गरौँ। अब अन्तिम अहिले भनौँ न, अब अहिले आएर उहाँ अहिले कार्यरत ऊर्जा मन्त्री हुनुहुन्छ होइन। उहाँ पनि अब यो क्षेत्रको निजी क्षेत्रको अनुभव पनि उहाँलाई राम्रो प्रशस्त थाहा छ। उहाँले एउटा राम्रो के काम गर्नुभयो भने मैले भन्नै पर्ने हुन्छ, यो तपाईँको समाति मिडिया मार्फत अहिले चाहिँ यो 28,500 जुन किसिमको मार्गचित्र नि जुन उहाँले गर्नुभयो, यो महत्त्वपूर्ण काम गर्नुभएको छ। हेर्नुहोस्, अब हुन त पहिलादेखि यसा पूर्वाधार त अरू त्यहाँभन्दा अगाडिका मन्त्रालयका प्रबुद्ध भनौँ न सरकारी कर्मचारीले पनि त्यसलाई सघाउ पुर्याएको होला, तर अहिले उहाँको कार्यकालमा त्यो घोषणा भयो 28,500 मेगावाट, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो उहाँलाई मेरो लागि त्यो धेरै राम्रो चाहिँ नि दूरदर्शिता एउटा चाहिँ प्रदर्शन गर्नुभएको छ। अहिलेसम्मको उहाँको सबभन्दा चाहिँ नि एउटा काम त्यो चाहिँ महत्त्वपूर्ण मलाई लागेको छ यो अहिलेको ऊर्जा मन्त्रीज्यूको। र अर्को कुरा उहाँले के चाहिँ त्यसमा सच्याउनु पर्थ्यो भने यो 28,500 10 वर्ष भन्नुभएको छ है, यहाँ यो महत्त्वपूर्ण कुरा छ। म अझ पनि यसलाई जोड किन गरिरहेको छु भने यो 28,500 मेगावाट विद्युत उत्पादन गर्न 10 वर्षमा के के ब्यारियरहरू छन्, तगाराहरू के छन्, त्यो आइडेन्टिफाई हुन सकेन कि। त्यो आइडेन्टिफाई गरेर यो घोषणा सँगसँगै ल हामीले चाहिँ नि त्यहाँ रोडम्याप त आयो, ल हामीले यो कुरा चाहिँ अवलम्बन गर्दैछौँ र यो 28,500 मेगावाट चाहिँ 10 वर्षमा यो तरिकाले हामी गर्न सक्छौँ भन्ने कुरो उहाँको आएको छैन। तर उहाँले के भन्नु भने बाटो बनाएको छ, प्रसारण लाइन बनाएको छ, अब त्यो कारणले अब लगानी गर्न पनि मान्छेहरूले चाहिँ नि अब सक्छन् भन्ने जुन किसिमले एउटा उहाँले आफ्नो अलिकति कल्पना गर्नुभएको छ, त्यो कारणले मात्रै यो 28,500 चाहिँ आउँदैन। तर उहाँले यस्तो चाहिँ सनसेट ल लगाएर यस्ता कानुन, यस्ता 55वटा विन्डोमा जानुपर्ने कानुनहरू छ, हाम्रो वान डोर पोलिसी भनेको छ, या त वान डेस्क पोलिसी हुनुपर्छ यो काम गर्नलाई। र सनसेट ल लागू गर्नुभयो भने यो 28,500 मेगावाट चाहिँ नि अनि उहाँले भनेको जस्तो 10 वर्षमा उत्पादन गर्न सकिन्छ, नसकिने भइदियो।
अझै पनि हामी 49 सालको ऐनबाटै ऊर्जा क्षेत्र चलेको छ होइन? त्यो ऐन के कस्तो संशोधन हुन आवश्यक छ अथवा त्यो ऐनको जटिलता के के छन्, कुन कुन ऐनहरू संशोधन हुन आवश्यक छ भन्न त हरेक क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरू हाम्रो प्रशासनकै झन्झट, ऐनकै झन्झटको कारणले पनि उहाँहरू दिक्क मान्नुहुन्छ क्या। खास गरी ऊर्जा क्षेत्रका ती संशोधन हुनुपर्ने ऐनहरू चाहिँ के के छन्?
के पनि छैन। त्यो विद्युत ऐन 2049 यति दुर्गामी ऐन छ र अहिले विद्युत विधेयक अहिलेसम्म तपाईँको झन्डै झन्डै 2 दशक भइसक्यो। त्यो विधेयक चाहिँ नि तपाईँको सरी भइसक्यो, तर त्यो विधेयक कामै छैन। किनभने झन्डै 2 दशक भइसक्यो विधेयक अहिलेसम्म पास भएको छैन। अब त्यही विद्युत ऐन 2049 हामीले काम गर्न गइरहेका छौँ, त्यसलाई सामान्य एउटा संशोधन गरे पुग्नेमा अहिले यो अब यो स्टेक होल्डरसँग मिटिङ बनाएको छ, यो बनाएको छ, हाउसमा पुगेको छ, फेरि फर्किएको छ, तर यो काम लाग्दैन। त्यस कारणले मैले के भन्नु खोजेको भने त्यो ऐन दुर्गामी ऐन छ, त्यही ऐनलाई बरु केही छ भने संशोधन गरेर त्यसलाई सुधार गर्न सकिन्छ,
छलफल गर्न सकिन्छ।
सकिन्छ। तर यो अहिले विद्युत विधेयक छ नि, यो कुनै निरर्थक छ, यसमा बहस गर्नु नै निरर्थक छ जस्तो लाग्छ मलाई।
हवस् त, आज मसँग डिप डायलग अन्तर्गत मैले सोधेका अनेक प्रश्नहरूको जवाफ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आज मलाई यो तपाईँले अब यो युट्युब च्यानल, अब तपाईँहरूको यो च्यानल मार्फत मैले आफ्नो केही कुराहरू यहाँ व्यक्त गर्ने मौका दिनुभएकोमा तपाईँलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु।